हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back once again to Ramesh Karki vlogs. आज चाहिँ मम्मीले बहुत दिली तमन्ना थियो मम्मीको, मेरो अनि बाबाको कि उती बनाएर तपाईँहरूलाई देखाउनु, उतीको रेसिपी होइन। त्यसको लागि आज पुरा एकदम रेडी गरेर आएछ मम्मीले चाहिँ, एकदम सामानहरू रेडी गरेको छ। मेन इन्ग्रिडियन्ट्स चाहिँ के के हो भन्दाखेरि तपाईँको मटर हो, अनि भिजाएको मटर होइन, भिजाएको मटर हो, अनि यो तपाईँको इस्कुसको मुन्टा हो, अनि त्यहाँबाट मरौ मसलामा के के हो भन्दाखेरि यो चाहिँ अदुवा हो होइन, यो चाहिँ गार्लिक, खोर्सानी भयो तपाईँको, अनि प्याज भयो, अनि ङाडी सिद्रा हो, अन्त यो चाहिँ नाकुपी भन्छ।
यो मटर हाल्ने,
नाकुपी यो चाहिँ नेपालीमा के भन्छ, I'm really sorry, मलाई थाहा भएन होइन। नाकुपी छैन भनेदेखि चाहिँ तपाईँहरू प्याजको पत्ता युज गर्दा हुन्छ, प्याजको पत्ता पनि एउटा अल्टरनेटिभ हो होइन। अनि उति चाहिँ धेरै टाइपको भेराइटिजमा बनिन्छ, जस्तै तपाईँको एकदम ताजा बाम्बु सुट्स भन्दा भन्दाखेरि बाँसको ताँबा भयो एकदम फ्रेस होइन, त्यसले पनि बनिन्छ तपाईँको भयो। अनि त्यहाँबाट हरियो मटरको बनिन्छ, अनि बहुत कुछको बनिन्छ लाइक उति भनेको। तर हामी चाहिँ आज सिम्पल, एकदम सिम्पल रेसिपीको बनाउँदैछौँ नि त, रेसिपीको लागि यो होइन। अनि यसमा के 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 इन्ग्रिडियन्ट्स लाग्छ, कसरी बनिन्छ, सबै प्रोसेस दिन्छु। अनि यसको इन्ग्रिडियन्ट्स पनि म डिस्क्रिप्सनमा लेखिदिन्छु के के चाहिन्छ भनेर होइन। त्यो डिस्क्रिप्सनमा पनि गएर तपाईँ हेर्न सक्नुहुन्छ अगर यहाँ बुझ्न सक्नुभएको छैन क्यामेरा थ्रु भन्दाखेरि होइन। अनि सबै अहिले फिलहाल चाहिँ सबै एरै जग्गा मिक्स गर्नुपर्छ खोर्सानीहरू होइन। खोर्सानी चाहिँ लामो लामो काटेर यसरी हाफ हाफमा हालेको राम्रो हुन्छ होइन मम्मी होइन। हाम्रो चाहिँ मम्मी फेरि एकदम साइलेन्ट भयो, हेर्नुहोस् न।
अदुवा हाल्ने, फर्सीको
अदुवा हाल्नुभयो, अनि अब यो अदुवा यहाँ चाहिँ के के हाल्नुभएको छ भने अहिलेसम्म यहाँ पनि हेर्नु, जस्तै मैले पनि अघि पनि भने मटर हाल्नुभयो, खोर्सानी हाल्नुभयो होइन, अनि त्यहाँबाट अदुवा हालेर, अनि त्यहाँबाट फर्सीको मुन्टा होइन, अनि त्यसको बादमा चामल पनि अलिकति धेर होइन, चामल पनि अलिकति यसले स्वाद बढाउँछन् भन्छन् होइन, अनि यो पनि अलिकति हाल्नुहुन्छ।
मसला अलिकति,
अनि यो बाँकी चाहिँ यो भरे चाहिँ सिद्रा पनि हाल्नु होइन अहिले नै मम्मी, सिद्रा होइन, सिद्रा पनि हालिहाल्ने, अनि नाकुपी हाल्ने हो अहिले नै।
सिद्रा नि हाल्ने,
नाकुपी चाहिँ भरे पनि चाहिन्छ, भरे पनि फ्राई गर्दा हुन्छ। यो सबै स्टेप बाई स्टेप देखाउँछु तपाईँहरू, त्यसले एकदम लास्टसम्म बनिराख्नुहोस् ल होइन। अनि यो चाहिँ एकदम टेस्टी कुजिन हो कि मणिपुरको एकदम फेमस। यस्तो चाहिँ बिहा भयो या मतलब केही पनि एक खुसियाली चिज हुन्छ, त्यसमा सबै चिज तपाईँको यो उति चाहिँ बन्छै बन्छ, मणिपुरको एकदम त्यो हो क्या। अनि यहाँ चाहिँ अब सिद्रा पनि हाल्नुभयो मम्मीले होइन। अनि बाँकी यो चाहिँ किन हालेको छैन भन्दाखेरि भरे यो फ्राई गरेर हाल्नुपर्छ, जस्तै मैले भने स्टेप बाई स्टेप हेर्नु। अब मम्मी नुन हाल्नुहुँदैछ होइन। अनि नकुपी चाहिँ अलिक धेरै हाल्दा पनि के हुँदैन, कन्जुसी गर्नुभयो मम्मीले, नकुपी चाहिँ हाल्दा अन्त मिठो हुन्छ होइन। तर नकुपी हाल्दैन, अब नुन हाल्नुभएको छ होइन। अब यसलाई ग्यासमा चलाइदिएर एकछिन उमाल्न दिनुपर्छ होइन, मतलब उमाल्नु पर्छ, सरी, एकछिन पाक्न दिनुपर्छ। कम म्याक्सिमम् यसको मम्मी 4-5 सिटीमा हुन्छ नि, कमसेकम 4-5 सिटीको आसपास। अनि मटर चाहिँ साथीभाइहरू, मटर चाहिँ हरियो मटर युज गर्दा पनि हुन्छ होइन। अनि मैले चाहिँ यो सुक्खा मटर हो, यसलाई भिगाएर रातभरि राखिदिनु, त्यसलाई अलिक नरम हुन्छ, त्यसले मतलब 4 या 5 सिटीमा यसको एकदम रेडी हुन्छ होइन साथीभाइहरू। अनि यसको बादमा कसरी गर्ने हो, मतलब यो बस पकाएर मात्र हुँदैन कि यसको तरिका हुन्छ, तड्का हान्ने, अनि यो सबै तपाईँहरूले देखाउनु, त्यसले बनिरहनु होला साथीभाइहरू।
सोडा
साथीभाइहरू मेन चिज चाहिँ बिर्सिन्छौँ भन्दा यो सबैलाई मजाले गलाउनु लागि सोडा पनि हाल्नुपर्छ। सोडा चाहिँ 1 चमचको आधा हाल्दा हुन्छ, 1 चमचको धेरै होइन, धेरै हाल्नु हुँदैन होइन साथीभाइहरू, एकदम लिमिटमा हाल्नुपर्छ।
यति मात्रै
बाँकी यो सबै इन्ग्रिडियन्ट्स जो लेफ्ट ओभर भएको छ, यो चाहिँ पानी कति हाल्नुपर्छ त भन्नु त,
पानी यतिले पुग्छ।
ए यति मतलब यो डुबाने खालको बनाउनुपर्छ, धेरै पनि होइन, एकदम लिमिटमा होइन। अनि भोलि फेरि तड्का हाल्नुको छ अलिकति थप्दा हुन्छ अब तपाईँलाई लाग्यो भन्दाखेरि। उति भनेको चाहिँ त्यहाँदेखि जति बाक्लो हुन्छ होइन त्यति खाना मिठो हुन्छ होइन मम्मी। अनि एकदम जति बाक्लो हुन्छ त्यति मिठो। अनि यसको सँगै एउटा चटनी, एकदम चटनी बनाउनुपर्छ, मणिपुरीको चटनी पनि त्यो सिङ्गो गर्नु मतलब त्यो यस्तो मिठो हुन्छ, त्यो उति चाहिँ सही कम्बिनेसन बस्छ कि त्यो पनि तपाईँहरूलाई देखाउँछु म ल साथीभाइहरू। अनि के आएर फेरि मम्मी?
हल्दी छैन।
हल्दी, बेसर, बेसर त मैले यहीँ कहीँ राखेको थिएँ त, आउँ यहाँ छ त, यहाँनिर बेसर बिर्सिनु भएछ होइन, बेसर पनि हाल्नुपर्छ साथीभाइहरू। धीरे धीरे सब कुछ बिर्सिन थाल्यो तपाईँहरूलाई पनि हेर्नु होइन। अब यो बेसर भयो, यो चाहिँ लास्ट स्टेप हो, हाँ भने अब यसलाई कुकर भन्छु, ग्यासमा उठाइदिन्छु होइन।
भयो।
अनि यसलाई पाकोस्, पाकेपछि यसको जब तड्का हाल्ने बेला हुन्छ, तड्का हाल्दाखेरि कसरी हाल्नुपर्छ तरिका पनि तपाईँहरूलाई देखाउँछु होइन, के के चाहिन्छ भनेर। मामी चाहिँ एकदम स्पिड सुपर फिटमा पिट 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 गरेर कसरी हाल्नु देखाउनुहुन्छ। अब यो सिटी मतलब कमसेकम 4-5 सिटी लाग्छ, यो 4-5 सिटीको बादमा तपाईँहरूलाई देखाउँछु होइन। सँगसँगै हाम्रो आज त्यही भने मैले मणिपुरको स्पेसल चटनी पनि बनाउँछु होइन, अनि त्यो चटनी बनाएर देखाउँछु। ग्यासमा चढिसक्यो होला साथीभाइहरू।
A few moments later.
अनि साथीभाइहरू अब चाहिँ हाम्रो पाकिसक्यो होइन, लाइक it's 10 to 15 minute लाग्यो होइन पाकेर। अहिले यो हेर्नु कस्तो स्मेल आउँदैछ भन्दा नि खाम खाम मलाई पुरा पाकेर एकदम रेडी भएछ। अब यो यसमा तड्का हाल्नुपर्छ होइन। अब तड्का हाल्न लागि त्यही अघिको इन्ग्रिडियन्ट्स लसुन प्याज। मम्मी खोइ लसुन कहाँ हाल्नुभयो? मम्मी लसुन चलाए जस्तो छ अर्कै सब्जीमा होइन। लसुन प्याज अनि खोर्सानीको तड्का हाल्नुपर्छ। तड्काको लागि मम्मीले यहाँनिर रेडी गर्छ भाँडामा। यहाँ तड्का हो सानोवाला हाम्रो सिँगा त्यो अन्डा फ्राईवाला तर छैन किन त सानोमा गर्दा हुन्थ्यो, तर यो यसमा गरेर तड्का हानेर फ्राई प्यान, सरी फ्राई प्यान हालेर अन्डा फ्राई गर्ने अरे नि त मम्मी होइन, फ्राई प्यानवालामा। अनि त्यसको बादमा यहाँ तड्का हान्यो। अब टेक्स्चर चाहिँ एकदम त्यो भएछ, तर अलिकति पानी बढी भएछ। तपाईँहरू चाहिँ पानी अलिक कम युज गर्नु होला, यो पानी अलिक बढी भएछ, तर एकदम उति नै स्मेल कति मिठो भएछ भन्दैन त नि स्मेल त, वाह। र के भन्नु, I can explain. Okay, so फटफट गरेर अब योलाई तड्का हाल्न थाल्ने हो होइन। तड्का हानेर तड्कामा यो नकुपी हाल्नुपर्छ। यो भयो प्याजको पत्ता अघि नै भने तपाईँहरूलाई होइन, नकुपी हाल्दा हुन्छ। नकुपी हालेर अनि त्यसलाई यो प्याज अनि लसुन गरेर फ्राई गर्छौँ छिटो छिटो के, अनि त्यहाँदेखि तड्का हाल्ने हो त्यहाँनिर होइन। साथीभाइहरू अब यहाँ चाहिँ तड्का हान्न आँटेको के भयो मम्मी?
यति हो।
अनि तड्का हान्न आँट्यौँ होइन। अनि तड्का हाल्नु लागि यहाँनिर लसुन चाहिँ कुटेर राख्नु भएको छ मैले देखेँ होइन। प्याज फर्स्टमा हाल्यो होइन, प्याज हालेर मजाले भुट्नुपर्छ। त्यसको बादमा के भन्छ अनि प्याज हालेको बादमा लसुन हाल्नुपर्छ होइन।
मिल्दैन।
लसुन हालेर खोर्सानी सबै फ्राई गर्नुपर्छ। अनि यो के अरे हरिफोक सरी हरिफोक भनिन्छु के हो यो मम्मी बिर्सी नाम भन् त। ए हाम्रो त हरिफोक हाल्नुभयो,
बेसर हाल्यो त।
हरिपोक पनि हालेको छ, बिर्सेँ कि हरिपोक हाल्न। अनि यहाँ बेसार हाल्नुभयो। अनि यो बेसार होइन, यो चाहिँ के हो प्याजको पत्ता नत्र नाकुपी, त्यही त नाकुपी बिर्सेछु होइन।
यो
अनि तर जिरा पाउडर चाहिँ होइन, जिरा गुटी चिरेर छ होइन त यहाँनिर पाउडर नै हो।
पाउडर
ए जिरा पाउडर हाल्ने, जिरा पाउडर चाहिँ धेरै इम्पोर्टेन्ट चिज हो साथीभाइहरू। यो जिरा पाउडर हाल्नु भयो भने चाहिँ साथीभाइ स्वादहरू आउँदैन, यसलाई अलग्गै अरोमा के भन्नु कि स्मेल अनि अलिक टेस्ट आउँछ क्या। अनि त्यसको लागि कम्पलसरी यो होइन, यसलाई मजाले चलाउँदै चलाउँदै पुरा भुट्नुपर्छ होइन। अनि अघि नुन मम्मीले अलिक कम्ती हाल्नुपर्छ, नुन पनि हाल्यो होइन। अब भुटेर मजाले फ्राई गर्नुपर्छ एकदम गोल्डन ब्राउन। जब तक गोल्डन ब्राउन बनिँदैन नि त नि यो, जब तक गोल्डन ब्राउन हुँदैन तब तक तपाईँलाई फ्राई गर्नुपर्छ। खोर्सानी पनि हालेर होइन, खोर्सानी चाहिँ तपाईँ आफ्ना स्वाद अनुसार हाल्दा हुन्छ, मिन्स जति तपाईँ क्षमता छ होइन, के गर्न पिरो खानु छ पिरो हाल्दा पनि हुन्छ, अनि नत्र त्यो गर्दा हुन्छ। अनि यो फ्राई भइसक्यो, अब यो फ्राईबाट यहाँ हाल्ने हो, त्यो चाहिँ मम्मीले हाल्न आउँदो। I don't to take risk by burning myself होइन। साथीभाइहरू चटनी पनि मम्मीले बनाउनु भएछ होइन। मम्मीले तपाईँ देखाउँछु भन्दै, तर यसमा इन्ग्रिडियन्ट्स के के छ त्यो भनिदिन्छु म होइन। यसमा ङारी हालेको छ, ङारी भनेको सिद्रा होइन, अनि रातो खोर्सानी पिसेर अनि त्यो मात्र सिम्पल, भेरी सिम्पल। तर उतिसँग खाना यस्तो मिठो हुन्छ भन्दाखेरि अन्त नि अब हल्कासँग धेरै होइन, हल्कासँग उति जब बन्छ त्यसको हल्का पानी हालेर त्यसलाई मजाले मिक्स गर्नुपर्छ कि त्यसको बादमा एकदम यो हो उतिसँग ओरिजिनल खाने होइन। अनि यहाँनिर हरिबोक हाल्नु अहिले भर्खर नै हाल्नु भएछ नि त हरिबोक चाहिँ, मम्मीले नि त अघि हाल्नु भनेको। मम्मी क्या बोल्ती हो?
बोल्दै हो न, बोल्दै हो।
अब यो फ्राई गर्नुपर्छ। त्यसो साथीभाइहरू भने जस्तो यो फ्राई ए अघि बिर्सिनु मैले हालिदिँदा हुन्थ्यो, मैले यो सरी कसरी पक्रेर यार मम्मी। यो नकुपी चाहिँ फ्राई गर्नुपर्छ। नकुपी फ्राई गरेर अलिकति तेल कम भयो जस्तो छ मम्मीको, ठिकै छ मम्मी चाहिँ हर चिज ठिकै छ भन्नुहुन्छ, कहिले पनि ठिक छैन भन्नुहुन्छ।
ठिकै ठिकै।
अब नकुपी हालेर अनि त्यसको बादमा फ्राई गर्नुपर्छ। यो दाल भन्छ, यो चाहिँ ग्यास अलिकति बालेको बाद हुन्थ्यो, मम्मीले निभाइदिनु भएछ ग्यास होइन साथीभाइहरू। अनि लु साथीभाइहरू पाकेछ, अनि मम्मी तड्का हाल्नु भयो। या म चाहिँ हो danger danger, it is danger. अब चाहिँ कलर एन्ड फ्रेगमेन्ट्स दुइटै मिक्स भएर त्यो बाट निस्किन्छ नि त, कस्तो राम्रो देखिन्छ। अब एकछिन यसलाई उमाल्नुपर्छ, पानी पतलो गरेर त्यहाँ रेडी हुन्छ होइन साथीभाइहरू। अब मम्मी के विषय छ आज तपाईँको, के लाग्छ, मिठो हुन्छ कि हुँदैन खाना होइन?
गर्नु गर हेर्नु।
टेस्टिङ चाहिँ अब ड्याडीको माथि छोडिदिनुपर्छ होइन। अब मम्मी यहाँको अलिक साफसफाइ गर्नुहुन्छ होइन, अनि म पनि हेल्प गरिदिन्छु। अनि मम्मी बाबालाई हालिदिनुहोस् होइन, अनि बाबा will be tester. अनि यो फाइनली यो चटनीमा चाहिँ धनियाँ पनि हाल्नुपर्छ, धनियाँ हाल्नु मेरो थियो होइन, मम्मीले हाल्नुपर्छ। अब बाबा चाहिँ पर्खिनुपर्छ, बाबाले के भन्नुहुन्छ, बाबा is the tester of us होइन। साथीभाइहरू अब चाहिँ हाम्रो पनि भात खाना बस्यौँ होइन, किनभने बाबा आइपुग्नु भयो। बाबा चाहिँ एकदम सिँगा होइन, एकदम भात थाल उति लिनुभएको छ, यो गुन्द्रुकको चटनी बनाउनु भएको, अनि मणिपुरको त्यो स्पेसल चटनी यो उतिसँग खाने लिएर बस्नुभएको छ। अब बाबा टेस्टिङ गरेर भन्नुहुन्छ बाबाले होइन। बाबा चाहिँ एकदम आरामले आनन्दले सब कुछ मिक्स आँदै एक एक गरेर मिक्स आँदै गर्नुहुँदैछ होइन।
दामी भएको छ जस्तो छ। यही हो तरिका चाहिँ, यस्तै हुनुपर्छ तरिका।
स्मेलले चाहिँ एकदम तरिका त्यस्तै पुग्यो होइन।
अब खाना चाहिँ टेस्टी कस्तो हुन्छ त्यो चाहिँ अलग कुरा, नभए उति चाहिँ सही भएको छैन।
लु भन्नु त खाएर छिटो छिटो, भोक लाग्यो कि एकदमसँग कन्ट्रोल भएन कि मलाई भोकले।
टेस्ट लिएर खानु पऱ्यो नि, छिटो छिटो भनेकाले
ए हेर्नु न अब तर्पानु भएको बाबाले।
घरमा उति बनिएको छ।
ल
बहुत कति वर्ष, 2-3 वर्ष भयो उति नखाएको, स्वाद पनि बिर्सिसक्यो होला।
अब तर नि त यो अब चाहिँ खाँदा भन्नु कस्तो छ भनेर। ओके ओके एकदम डन मम्मी, कङ्ग्रेचुलेसन, एकदम रेडी भयो होइन।
सही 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 डन छ। ल लागिदिँदा हुन्छ एकदम सही,
लु साथीभाइहरू लाइक दिनु अरे बाबाले भन्नुभएको होइन, नबिर्सिनु न।
लागिदिँदा हुन्छ, सही छ एकदम।
अनि अब हाम्रो पनि भात खाना बस्यौँ होइन। कस्तो लाग्यो हाम्रो यो स्मल इन्ग्रिडियन्ट्सको भिडियो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सेयर गर्न चाहिँ नबिर्सिनु होइन।
चाटै खानु।
अनि भेटौँ न अर्को रेसिपीमा न त अर्को ब्लग्समा। कसै मणिपुरको केही पनि डिस गर्न तपाईँलाई चाहिएको छ भन्दाखेरि कमेन्ट गरिदिनुहोस्, बनाउँछौँ होइन। अब आजको भिडियो यहीँ समाप्त गरिदिन्छौँ होइन।
पुगेन भने
अब भेटौँ न अर्को भिडियोमा। तपाईँ त सबैजना सुख शान्तिले बस्नु होला। अनि भेटौँ न अर्को भिडियोमा। बाई सबैजनालाई, सबै बाई बाई Mummy bye.
बाबा।
लु बाई।